नमस्कार सबैजनालाई। के छ हालखबर? सब ठिक छ नि? ठिक हुनै पर्यो हैन। अब मैले पहिला यही क्लास 9 को लागि मैले ट्रिग्नोमेट्रिकको केही क्वेसन्सहरू मैले सल्भ गरिसकेको थिएँ, 13, 14, 15, 16। आज पालो चाहिँ कतिको त? 17 को। ठिक छ? ल हेरौँ क्वेसन हेरौँ। क्वेसनमा के छ? एउटा ट्रिग्नोमेट्रिक एक्सप्रेसन दिएको छ, यो यति दिएको छ हैन। अनि दिइसकेपछि भन्दैछ write the trigonometric ratio of cot 180 minus theta and cos 360 plus minus theta. यसको लागि तपाईले कास्ट रुल बुझेको हुनु पर्यो। कास्ट रुल बुझ्नु भएको छैन भने मैले कास्ट रुल रिलेटेड एउटा भिडियो बनाएको छु, पहिला त्यो हेर्नु होला, त्यसपछि यहाँ आउनु होला, त्यो राम्रो हुन्छ। ल भनिरहेछ write the trigonometric ratios of cot 180 minus theta. हेर्नुहोस् त, यो चाहिँ ए नम्बरको cot 180 minus theta. मैले पहिला पनि भनेको छु, यदि 180 र 360 छ भने, 180 र 360 छ भने ट्रिग्नोमेट्रिक रेसियो जुन छ यसको चेन्ज हुँदैन, कटको कट नै रहन्छ, थिटाको थिटा भइहाल्छ। अब हेर्नुपर्ने हो यो कुन क्वाड्रेन्टको, साइन चेन्ज गर्नको लागि साइन चेन्ज हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। त्यसको लागि हेर्नु पर्यो कुन क्वाड्रेन्टको हो, 180 भन्दा कम छ, 180 भन्दा कम छ भने सेकेन्ड क्वाड्रेन्टमा गयो। मैले पहिला पनि भनेको छु 180 भन्दा कम भने सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा के के प्लस पोजिटिभ हुन्छ त? साइन अनि कसेक पोजिटिभ हुन्छ। यहाँ त कट दिएको छ, सो यो कट पोजिटिभ नभएको कारणले यहाँ के गर्ने? माइनस। सो हाम्रो एन्सर हुन्छ कट 180 माइनस थिटाको भ्यालु हुन्छ माइनस कट थिटा। त्यस्तै बी नम्बरमा के भन्दैछ त, सरी ए नम्बरकै सेकेन्डवाला पोर्सनमा के भन्दैछ त हैन, सेकेन्डवाला पोर्सनमा कतिको त cos 360 minus theta चाहियो रे, cos 360 minus theta चाहियो। अब cos 360 minus थिटाको भनेको मतलब पहिला हेर्नुहोस् 180 र 360 मा चेन्ज गर्नु छैन, सो cos को cos रहिहाल्यो। 360 माइनस थिटा भनेको मतलब कुन क्वाड्रेन्ट हो? फोर्थ क्वाड्रेन्ट भयो। फोर्थ क्वाड्रेन्टमा मैले भनेकै छु, यता हेर्नुहोस् त CAST, यसमा cos र sec positive हुन्छ र यहाँ cos कै कुरा छ, सो यो cos के भइहाल्छ? पोजिटिभ भइहाल्छ अनि थिटाको थिटा। सो cos 360 minus थिटाको भ्यालु हुन्छ cos theta. के हुन्छ? के हुन्छ? cos theta हुन्छ। अब माथिको क्वेसनलाई सल्भ गर्न जाउँ। सेकेन्ड क्वेसन जुन छ त्यो हामी हेरौँ एकचोटि। बी नम्बरको क्वेसनमा के भन्दैछ हेरौँ त। बी नम्बरको क्वेसनमा के भन्दैछ हेरौँ। क्वेसन पहिला लेख्नु पर्यो हैन। सो क्वेसन के छ त? Sin 90 plus theta into cos minus theta into cot 180 minus theta divided by cos 360 minus theta into cos 180 plus theta into tan 90 minus theta, 90 minus theta. ल यो हाम्रो क्वेसन भइहाल्यो हैन। अब यसलाई सल्भ गरौँ। अब हेर्नुहोस् त sin 90 plus 90 छ भने sin change भएर के भन्छ? के भन्छ? Cos theta. अनि 90 प्लस थिटा भने कुन क्वाड्रेन्ट गयो त? Second quadrant. Second क्वाड्रेन्टमा sin के हुन्छ? पोजिटिभ हुन्छ, त्यसैले त्यतिकै छोडिदिने। अब cos minus थिटाको भ्यालु डाइरेक्टली cos theta हुन्छ। त्यस्तै cos 180 minus theta, cot 180 छ, 80 छ भने कटको कटै रहन्छ। अब 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्ट भयो, सेकेन्ड क्वाड्रेन्टमा कट चाहिँ माइनस हुन्छ। त्यस्तै cos 360 minus theta हामीले यहाँ लेखेको पनि छौँ, 360 माइनस थिटाको भ्यालु कति लेखेका छौँ? cos theta लेखेका छौँ।
Into cos 180 plus theta भनेको मतलब अब 180 छ भने कसको कस नै रहन्छ। 180 प्लस थिटा भनेको थर्ड क्वाड्रेन्ट भइहाल्यो, थर्ड क्वाड्रेन्टमा चाहिँ यसको भ्यालु माइनस हुन्छ। इन्टु टेन 90 छ भने टेन 90 हुने बित्तिकै त्यो के आउँछ? कट। अनि 90 माइनस थिटा भनेको कुन क्वाड्रेन्ट हो? First quadrant. So first क्वाड्रेन्टमा के हुन्छ? सब पोजिटिभ हुन्छ। फर्स्ट क्वाड्रेन्टमा सबै कुरा पोजिटिभ हुन्छ। त्यसैले अब यत्तिकै हुन्छ। यसलाई काटौँ, अब कट्नवाला छ भने हेर्नुहोस् त, माथि कट तल कस कट्यो, माथि कस तल कस यो पनि कट्यो, यता माइनस साइन माइनस साइन त्यो पनि कट्यो, कट र कट पनि कट्यो, भ्यालु आउँछ 1। हाम्रो यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। ल